आधुनिक नेपाल युट्युब च्यानल।
तपाईँको 500 चल्ला हाल्नुभयो भने तपाईँको 3 जना फ्यामिली मजाले पालेर तपाईँको अलिअलि ब्याङ्क ब्यालेन्स पनि बच्छ।
हो है, राम्रो छ।
अहिले तपाईँलाई हेर्नुभयो होला नि तपाईँले अहिले लेसहरूमा कति बर्ड फ्लू लागिरहेछ भनेर।
यसलाई भेट अलिक गाह्रो हुन्छ भेट्नलाई।
यसलाई यो ज्याद्रो परेछ कि तपाईँको अहिले भेट्न त अब यो सोनालीलाई पनि भेटेको छ भन्छन्, तर हाम्रो 4-5वटा खोरमा भेटाएको छैन, हाम्रो साथीहरूको हाम्रो भेटेको छैन।
ए
अब यिनीहरूको त्यो लेस ब्रोइलर यिनीहरूलाई ब्रोइलरलाई बढी रोग लाग्दो रहेछ। त्यो ब्रोइलरलाई रोग लागिसकेपछि त्यसले ऊ लेसलाई भेट्ने, लेस पछिबाट नि लोकल यताउति यिनीहरूलाई भेट्दो रहेछ कि। ब्रोइलरहरू जस्तो होइन यो। अब तपाईँको ब्रोइलरलाई पो उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर हेरिराख्नुपर्छ, तर यसलाई बिहान एक टाइम दाना हाल्ने, बेलुका एक टाइम हालिदिइसकेपछि त्यो बेला बेलामा पानी हाल्ने हो त्यति। अब कुन चाहिँ कुखुरा बिरामी छ के छ यसो हेर्ने, त्यसलाई बिरामी छ भनेदेखि त्यसलाई छुट्याएर राख्ने, बिरामी छैन भनेदेखि रहिरहन्छ त्यत्तिकै। होइन तपाईँको यस्तो हो, राज्यले तपाईँको मेन दुःख गर्ने किसान हेरेर बुझेर तपाईँको सस्तो ब्याज दरमा पैसा अनुदान, अब कृषि अनुदान के अनुदान भन्छन् त्यो त अहिलेसम्म देखा पनि छैन, त्यो देख्न पनि नपरोस् होइन।
हजुर
यो सरकारले गर्ला भन्ने पनि 3 मनमा 1 मन पनि छैन। यति मात्रै जो दुःख पाएको छ, जो राम्रो किसान छ त्यसलाई बुझेर सस्तो ब्याज दरमा दियो भने हाम्रो फार्म त्यति ए सरकारले मलाई यति गर्यो है भन्ने बित्तिकै तपाईँको यहाँ 3टा फार्म छ भने 4वटा 5वटा त्यतिकै भइहाल्छ नि।
नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम गोपाल खड्का।
गोपाल खड्का।
हजुर,
हजुर पहिलेदेखि यहीँ हो?
पहिलेदेखि यहीँ हो।
यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भनिन्छ भन्नु न?
यसलाई पौडेल गाउँ भन्छ तपाईँको।
पौडेल गाउँ आउनु पऱ्यो भने, जस्तो जोरपाटीबाट आउनु पऱ्यो भने पहिला नम्बरमा गोकर्ण मन्दिर आउनु पऱ्यो होइन?
आउनु पऱ्यो।
अनि गोकर्णबाट गोकर्ण मन्दिरको ठ्याक्कै त्यो चोकलाई हनुमान थान भन्नु, हनुमान चोक भन्दो रहेछ है।
हनुमान चोकबाट
मलाई सिधै थाहा छैन, पहिलेदेखि बस्ने मान्छे म झन् यहाँ पौडेलमा, तर त्यसलाई हनुमान चोक भन्छ भने थाहै थिएन मलाई चाहिँ।
होइन, त्यो हनुमानको मन्दिर अलि यता छ, अनि त्यो भएको भएर चाहिँ तपाईँले थाहा नपायो। अहिले हनुमानको मन्दिर छैन, अनि हनुमान चोक चाहिँ रहिरह्यो। अब यहाँ आउनु पऱ्यो भने तपाईँको लेफ्ट साइडबाट आउनु पऱ्यो, स्विमिङ पुल हुँदै आउनु पऱ्यो, जङ्गल जङ्गल बाटाहरू।
हजुर पहिलेदेखि यही कुखुरा पालन क्षेत्रमै हुनुहुन्छ?
यो 7-8 वर्ष भइसक्यो मेरो त।
7-8 वर्ष है।
हजुर,
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि खासै केही पनि गरिएन।
सिधै जे गरियो कुखुरा पालनबाटै सुरु गर्नुभयो।
जे गरेर कुखुरा पालनबाट गर्नु त बाख्रा गरे हो, बाख्राबाट अलिक फास्ट आएन, त्यही भएर कुखुरातिर लाग्यो।
अहिले हजुरले पाल्नु भएको यो कुखुरा कुन जातिको हो? यो सोनाली।
यो सोनाली हो यो त। हजुर,
यो सोनाली खास मान्छेले अहिले पछिल्लो समयमा यो सोनाली सोनाली भन्ने खुब सुनिन्छ होइन? यो भित्रेको चाहिँ कहाँबाट हो? यो कुन कुखुरा हो? यो कस्तो खालको हो यो?
यो त अब हाम्रो बङ्गाली बङ्गलादेशका बिड भन्दा रहेछन् यो।
हजुर
बङ्गलादेशका बिड अब इन्डियातिर आए, इन्डियातिरबाट नेपालतिर आए, त्यही त हो नि।
पहिला कहाँबाट आयो, कहाँ अरे?
बङ्गलादेशबाट।
ए खास यसको ऐतिहासिक पृष्ठभूमि भन्नुपर्दा बङ्गलादेश हो।
बङ्गलादेश हो।
ए अनि यो सोनाली कुखुरा अब बङ्गलादेशबाट भित्रिएको, त्यहाँको वातावरण र यहाँको वातावरण मेल खाँदो रहेछ, मिल्दो रहेछ?
अहिले त मिलिरहेछ तपाईँको लगभग तपाईँको अहिले अब साथीले त अब तपाईँ हाम्रो रोशन भाइको कुरा गरौँ, उहाँको त 8-9 वर्ष भयो होला। अनि उहाँले गरे देखेर अब बाख्रा छोडेर अनि बरु यो कुखुरा चाहिँ हुन्छ कि जस्तो लाएर यो कुखुरामा चाहिँ मेरो पनि भयो अहिले त 6-7 वर्ष मेरो पनि भइसक्यो। उहाँकै सिकोबाट गरे हो मैले पनि।
ए 6-7 वर्षमा जो यो पालनमा राम्रै पाइरहनु भएको छ,
राम्रै भइरहेछ। अब तपाईँको अरूभन्दा त यो ठिकै लाग्यो मलाई भनौँ न। अब त्यही बिहान बेलुका दाना हाल्ने, अरू बेला यसो ऊ हेर्ने, त्यति त हो नि यसको काम, अरू के छ र। अब बाख्राले जस्तो बिहानदेखि बेलुकासम्म गोठा लाग्नु पनि पर्दैन। ठिक छ, यो गर्ने मान्छेहरूलाई, दुःख गर्ने मान्छेलाई ठिक छ, राम्रो छ यो,
जस कमाइ धमाइ राम्रै छ भन्नुपर्छ है।
राम्रै छ त्यसमा त।
के छ यो कुखुरा पाल्नको लागि खोरको संरचना कस्तो हुनुपर्ने रहेछ, कस्तो ठाउँमा हुनुपर्ने रहेछ उचाइको दृष्टिकोणले?
अब उचाइको दृष्टिकोणले भन्नुपर्दा यो तपाईँको त हाम्रो त अब खोर पनि हेरी हेरी छ होइन।
अब तपाईँको यसो टाढ भयो भनेदेखि त यसलाई झनै राम्रो। अब यो हाम्रो लोकल कुखुरा जस्तो भुइँमा बस्दैन रहेछ। अब बेलुका हेर्नुभयो भने तपाईँको सबै हाम्रो टाढमा मात्रै हुन्छ नि यो कुखुराहरू त।
टाढमा?
टाढमा मात्रै हुन्छन्, यो भुइँमा एउटा पनि हुँदैन। अब तपाईँको यो मर्ने सङ्ख्या भनेको पनि तपाईँको जति सानामा मऱ्यो नि त्यति मात्रै हो, ठुलो भएपछि मर्ने चान्स अलिक कम हुँदो रहेछ कि यसको। अब त्यसमा अब तपाईँको भ्याक्सिनदेखि लिएर हर चिजको दबाई खुवाइरहेको हुन्छ। अनि त्यो खुवाएपछि यिनीहरूको त्यो जुन शरीर ग्रोथ हुन्छ नि एकदम एक्टिभ हुँदो रहेछ कि। अब तपाईँको नयाँ नौलो मान्छे देख्नै हुँदैन, त्यतिकै तर्सिन्छ यी कुखुराहरू।
हजुर।
छ राम्रै छ गर्ने मान्छेलाई।
जस्तो अब खोर बनाउँदाखेरि हजुरले जस्तो हावा पानी घाम जुन हुन्छ नि, कताबाट छिर्ने घाम पानी भन्ने त्यस्तो केही म्यानेज गर्नुभएको छ?
होइन तपाईँको गरेको छ। अब जस्तै यही खोरको कुरा गरौँ न, तपाईँको यहाँ हावा यताको हावा उता पास हुन्छ, उताको यो चारैतिर हाम्रो हावा पास भइरहेछ यसमा त। तपाईँको यो गुमुक्क भयो भनेदेखि जस्तो त्यो एमोनिया ग्यास भन्छ नि, त्यो एमोनिया ग्यासले कुखुरा बिरामी हुन्छ, तर हाम्रो त्यो उसमा छैन। यसमा ए हावा त वरपर पास भइरहने मात्रै छ। तपाईँको यो कुनै खोरमा पनि तपाईँको जस्ता माथिसम्म ला भने कहीँ पनि छैन, यो तपाईँको जाली जाली मात्रै छ यसमा। यो हावा चाहिँ अब यताको हावा पनि सरर आउँछ, भित्र छिर्छ, उताको पनि छिर्छ। यो एमोनिया ग्यास भन्ने आउला भन्ने त्यो त नसोचे नि हुन्छ तपाईँको।
अहिले कतिवटा छन् ठ्याक्कै भन्नुपर्दा
अहिले टोटल होला नि सानो ठुलो गरेर 2700 चान्चुन छ।
सानो ठुलो गरेर? 2700 छ है। यिनीहरूलाई अनि यो भित्र बस्नको लागि जुन अब डिस्टेन्स हुन्छ नि, कुखुराहरू कति कति ग्यापमा बस्नुपर्ने हुन्छ, त्यस्तो खालको केही मिलाउनु भएको छ तपाईँले?
छैन। अब जस्तै यो हाम्रो एउटा ठुलो खोर छ, त्यसमा 800 चान्चुन छ। अनि यो तलको खोरमा 450 चान्चुन छ। अनि ऊ पर एउटा खोरमा अस्ति 800-900 थियो चल्लाहरू। त्यो चल्ला त अब तपाईँको भ्याक्सिनेट कम्प्लिट भइसकेपछि त्यो चल्लाहरू त हिँडाइसकेँ मैले। अब त्यसमा त त्यही 50-55 होला। अब यो भनेको तपाईँको अहिले 16-17 दिनका भयो यो 1000 चल्ला त। अब यो चाहिँ नि तपाईँको भ्याक्सिन कम्प्लिटली भइसक्यो। अब त्यो अलिअलि अब भिटामिन खुवाउने यताउति गर्ने मात्रै हो। अब अल्जेलपछि यो चल्ला पनि उतैपट्टि सिफ्ट हुन्छ नि। अब यसमा चाहिँ नि जति दुःख गर्नु छ सानैमा दुःख गर्ने, ठुलो अब जस्तो अब यसलाई पाल्न पऱ्यो भने त्यो ठुलो खोर र उ त्यो तिनवटा खोरले पालिरहेछ भनौँ न यसलाई। यसलाई मेरो खर्च गोजीबाट खर्च गएको छैन यसमा चाहिँ नि। अब यिनीहरूको अन्डा, परको अन्डा, यी 2-3 ठाउँको अन्डाले चाहिँ नि यसलाई पालिरहेछ, अहिलेसम्म मेरो खर्च भएको छैन। यो भनेको मेरो एउटा एकलोटी पर्फेक्ट हो यो चाहिँ नि।
जस्तो खोर बनाउँदाखेरि आफ्नो ढङ्गले बनाउनु भयो कि कुनै कतै प्राविधिकसँग जानकारी लिएर यति बाई यतिको हुनुपर्छ भन्ने त्यस्तो खालको केही ज्ञान लिएर गर्नुभएको हो कि यतिकै खोर बनाइदिउँ भनेर बनाउनु भयो?
होइन, यो त म आफ्नै उसले बनायो हो, यो साथीहरूको हेरेर बनायो। अब पहिला म तपाईँको साथीकोमा गएँ, साथी कहाँ गएर हेर्दाखेरि खोर कस्तो बनाएको छन् साथीहरूले, के कस्तो टाइपको बनाएको छन् त्यो हेरेँ। अनि हेरेँ म अहिलेसम्म त त्यही हाम्रै रोशन भाइ कहाँ मात्रै उ गरेँ हो, फर्ममा मात्रै छिरे हो, अन्त म छिरेको पनि छैन। अनि पहिल्यै सुरुमा त्यहाँ हेर्ने बित्तिकै त्यही खोर यस्तो यस्तो बनाउनु पर्ने रहेछ, ल यस्तो भएपछि यो कुखुराहरू बस्दा रहेछन् भन्ने भएको भएर त्यहाँ हेरेर अनि म आफ्नो सुरु गरेँ हो।
यहाँबाट निस्किने जुन मलहरू हुन्छ नि, कुखुराले जुन मल उत्पादन हुन्छ त्यसलाई के गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ,
यो त तपाईँको हामीले बोरा बोरामा भरेर राख्छौँ, अनि आउँछन् मान्छे, ए मलको यति बोरा चाहियो उति बोरा चाहियो भनेर त्यतिकै लिन्छ। मलको त टेन्सन छैन, अब गाउँघरमा बसेका छौँ, गाउँघरकाले नि दुई चार बोरा दुई चार बोरा लैजान्छ, अहिले मल छैन।
के फरक छ सर? जस्तो अरू कुखुरा र यो कुखुरामा, जस्तो लेयर्स कुखुरा छ, लोकल कुखुराहरू हुन्छ, हुन त यो पनि लोकल कुखुरा तर सोनाली लोकल पऱ्यो होइन, यो
होइन तपाईँको
फरक के हुँदो रहेछ उत्पादनको दृष्टिकोणले पनि?
अहिले तपाईँलाई हेर्नुभयो होला नि तपाईँले अहिले लेसहरूमा कति बर्ड फ्लू लागिरहेछ भनेर।
यसलाई भेट अलिक गाह्रो हुन्छ भेट्नलाई।
यसलाई यो ज्याद्रो परेछ कि तपाईँको अहिले भेट्न त अब यो सोनालीलाई पनि भेटेको छ भन्छन्, तर हाम्रो 4-5वटा खोरमा भेटाएको छैन, हाम्रो साथीहरूको हाम्रो भेटेको छैन। अब यिनीहरूको त्यो लेस ब्रोइलर, यिनीहरूलाई ब्रोइलरलाई बढी रोग लाग्दो रहेछ। त्यो ब्रोइलरलाई रोग लागिसकेपछि त्यसले ऊ लेसलाई भेट्ने, लेस पछिबाट नि लोकल यताउति यिनीहरूलाई भेट्दो रहेछ कि। अनि यो त लास्ट स्टेटमा गएपछि मात्र मर्ने हो, त्यो अरूको जस्तो त्यो सानोतिनो रोग लाग्ने बित्तिकै मर्छन् नि, तर यो नमर्दो रहेछ कि तपाईँको यो ज्यादो चिज परेछ यो चाहिँ।
यो पाल्नुको उद्देश्य मेन भनेको अन्डा उत्पादनै हो कि मासुको लागि पनि हुन्छ?
यो अन्डा मासु अन्डा सब चिजको लागि हो नि यो त।
ए
अब तपाईँको चल्ला त्यत्तिकै भइहाल्यो, तपाईँको मासु अब लैजानु त भनेर बोलायो भने त्यो ठुलो खोर आज भोलि नै खाली हुन्छ, तर त्यो चाहिँ नि अन्डा मेन अन्डाकै लागि राखे भनौँ न, यो तिनटै खोर चाहिँ।
भनेपछि अहिलेसम्म यो 8 वर्षको अन्तरालमा तपाईँले पाल्दै गर्दाखेरि त्यस्तो ठुलो जोखिम, ठुलो समस्या, रोग लागेर यसरी मऱ्यो भन्ने चाहिँ समस्या बेहोर्नु परेको छैन?
अहिले छैन, अहिलेसम्म यो भगवान्को आशीर्वादले अहिलेसम्म त्यस्तो भएको छैन।
छैन है?
त्यो चाहिँ भएको छैन। त्यो अब भए होला न अरूलाई, अब देख्ने अब यही गाउँमा बसेको 22-23 वर्ष भइसक्यो, ए फलाना त यस्तो भयो अरे भनेर सुने पनि छैन। ल भगवान्ले पनि त्यो नगरून्।
कतिको समय खर्चिनु पर्ने रहेछ सर यो कुखुरा पाल्नलाई?
अब तपाईँको बिहान 3 घन्टा जति लाग्छ, अनि बेलुका 3 घन्टा, अनि बेला बखतमा त्यही पानी हाल्ने मात्रै त हो नि, अरू त के छ र यसमा त त्यति साह्रो दुःख छैन। अब त बिहान बेलुका दाना हाल्ने ऊ छ भने दिउँसो अरू आफ्नो अरू काम छ भने काम गर्न जान पाइयो,
त्यस्तो यसैका लागि भनेर मरिमेटेर बस्नुपर्ने आवश्यकता छैन।
पर्दैन। तपाईँको यो जस्तै ब्रोइलरहरू जस्तो होइन यो। अब तपाईँको ब्रोइलरलाई पो उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर हेरिराख्नुपर्छ, तर यसलाई बिहान एक टाइम दाना हाल्ने, बेलुका एक टाइम हालिदिइसकेपछि त्यो बेला बखतमा पानी हाल्ने हो त्यति। अब कुन चाहिँ कुखुरा बिरामी छ के छ यसो हेर्ने, त्यसलाई बिरामी छ भनेदेखि त्यसलाई छुट्याएर राखिदिउँ, बिरामी छैन भनेदेखि रहिरहन्छ त्यत्तिकै।
अहिले के रहेछ प्रति गोटा यो चल्लाको कति पर्छ
अहिले हामीले लिँदाखेरि त हामीले त 80मा लिन्छ एउटा चल्ला त।
आजको दिनसम्म भनौँ न?
अब तपाईँको चल्ला 80मा लिन्छौँ। अब त्यो भालेहरू हामी किलोको हिसाबले बेच्दैनौँ, त्यो हाम्रै आफ्नै ऊ हुन्छ। अब बेच्न पऱ्यो भने पनि त्यही हो, 675 रुपियाँ किलोमा बेच्छौँ,
ए
तर आफूलाई समस्या नपरेको चाहिँ बेच्दैनौँ। अब तपाईँको
दैनिक कति उत्पादन हुन्छ र यो अन्डा
अन्डा अहिले 11 क्रेट छ, दैनिक 11 क्रेट छ।
दैनिक? ए
अब यो खोर अनि त्यो खोरमा गरेर अहिले 11 क्रेट छ। अब त्यो त बढ्न बाँकी नै छ, त्यो कोरेली हो तलको त। अब यिनीहरू चाहिँ नि अब यो दसैँमा चाहिँ निख्रिन्छन्, यो ठुलो खोरको त भनौँ न। यिनीहरू बुढो पनि भइसक्यो, यो चाहिँ निख्रिएर यो खोर खाली भएर त्यहाँ फेरि अर्को थप्ने हो।
एउटा चल्ला हुर्केर त्यसलाई बेच्ने बेला अथवा अन्डा उत्पादन हुने समय कति लाग्छ?
अब तपाईँको चल्ला उत्पादन भएर को स्याहार सुसार यताउति मेहनत सबै चिजमा त्यो कम्प्लिटली भयो भनेदेखि 4.5देखि सुरु हुन्छ अन्डा पार्नलाई। अब त्यही हो, अब 5-6 महिना त ऊ भइ नै हाल्छ, अनि 5-6 महिनाबाट त कम्प्लिटली ठुलै अन्डा पारिसकेको हुन्छ। अब तपाईँ पार्न 4.5बाट हुन्छ, त्यही अब भन्छ नि ढुकुरका जात्रा हो, त्यतै हुनु यिनीहरूको अन्डा चाहिँ नि।
आहारहरू कस्तो, बजारको त्यो दाना नैमै भर हो यो?
यो दानाकै भर हो। अब हामी चाहिँ माया लाएर अब त्यो तलतिर बाहिरतिर अब तोरी सोरी हुन्छन्, त्यो नेपियर घाँसहरू हुन्छन्, त्यसलाई काटकुट गरेर मसिनो बनाएर दिने गरेको छ हामीले।
घरेलु पनि केही माध्यमहरू अप्नाउनुहुन्छ?
त्यो चाहिँ हामीले आफ्नो माया लाएर दिएको हो। अब हाम्रो गाउँघरको लोकल राईखाने अब घाँस बिना बाँच्दैनन् नि, त्यही सम्झेर चाहिँ अब बारीभरि छँदैछ भनेर त्यही काटकुट गरेर दिने गरेको छ हामीले।
ए यो हुर्किसकेपछि कति केजीसम्मको हुँदो रहेछ सर यो?
यो मोटामोटी 2 किलो,
2 किलोसम्म हुन्छ।
1 किलो 800 म्याक्सिमम्, अनि त्यो ऊ भइसकेपछि 2 किलो हो।
ए जस्तो तपाईँले अब यसको लागि भनेर यति यति धेरै कुखुराको लागि त दानाहरू त एक मुष्ट एकैचोटि ल्याउनु पनि भएको हुन्छ होला, त्यो दानाहरूलाई कसरी जोगाएर राख्नुहुन्छ त त्यो समयसम्ममा,
होइन, दानालाई जोगाउनु भन्दा पनि तपाईँको हामीले ल्याउँदाखेरि अब जस्तै हप्ताभरिलाई कति बोरा दाना लाग्छ, हप्ताभरिलाई ल्याउने हो।
कि जति चाहिन्छ त्यति मात्र मगाउनुहुन्छ? हजुर,
अब अनि हप्ता त्यो सिद्धिएपछि अब जस्तै भोलिको दाना सिद्धिन्छ भने आजै स्टक राख्ने, हप्ताभरिलाई मात्रै राख्ने, त्यो महिनैभरिलाई चाहिने नराख्ने।
त्यसले दानालाई असर पर्दैन त्यो छैन?
त्यो भएको भएर अनि हप्ताभरिलाई कति लाग्छ, 14 बोरा 13 बोरा कति लाग्छ, त्यही 13-14 बोरा ल्याउने हप्ताभरिको लागि। अनि त्यति भएपछि फेरि अर्को हप्ता ल्याउने हो।
अनि यो कुखुराको वृद्धि दर जस्तो पोषक तत्त्व पुर्याउनको लागि चाहिँ कस्तो कस्तो खालको आहारहरू, कस्तो कस्तो कुराहरू खुवाउनुहुन्छ उहाँ उनीहरूको त्यो शरीर बढाउनको लागि चाहिँ
होइन, तपाईँको बढाउन त तपाईँको त्यही भनिहालेँ नि मैले, तपाईँ यहाँ हाम्रो रैखाने घाँसहरू हुन्छन्, दानाहरू, अब त्यो भिटामिन दिने गरेको छ, त्यति हो। हामीले त अरू खासै केही पनि दिने गरेको छैन त्यसलाई त।
है?
तपाईँको अब त्यो कोही बेला यसो हामी ऊ भयो भने त्यो हामीले सक्खर भन्छौँ नि गाउँघरका, हो त्यो सक्खर यताउति त्यो यसो खाकी घाँटी बस्यो यताउति भयो भने त्यो सक्खर तातो पानीमा घोलेर दिने गरेको छ। अरू खासै केही पनि दिँदैन, त्यो त्यतिकै रहिरहन्छ यो।
चल्लादेखि हुर्किने बेलासम्म कस्ता कस्ता खालका भ्याक्सिनहरू हुन्छ, लगाउनुहुन्छ होला नि?
लगाउँछ, एउटा भ्याक्सिन त उहाँहरूले लगाएर दिएको हुन्छ, हामीलाई भाइहरूले लगाएर दिएको हुन्छ। अनि त्यहाँबाट 7 दिनको दिन हामीले रानीखेत दिन्छौँ, अनि 14 दिनको दिन गम्ब्यारो दिन्छ हामीले।
रानीखेत भनेको के हो सर? कस्तो खालको लक्षणहरू हुन्छ यसको?
जस्तै तपाईँको यो अहिले बजारमा रोगहरू व्यापक फैलिरहेछ नि त, अब हो त्यो रोगदेखि यिनीहरू बच्न सकुन् भनेर त्यो रानीखेत दिन्छौँ कि हामीले चाहिँ।
रानीखेत लागेपछि यस्तो खालको लक्षण हुन्छ भन्ने तपाईँलाई के थाहा छ त्यस्तो?
जस्तै तपाईँको यो आँखाहरूमा घाउ आउने, अनि आँखा नदेख्ने, खानालाई मन नगराउने, झोक्राएर बस्ने हो त्यस्ताहरू।
रानीखेत, फलफक्स, गम्बारो होइन, यस्ता यस्ता रोगहरू लाग्छन्।
त्यो नलागोस् भनेर। अनि तपाईँको जस्तै हामी गम्यारा दिन्छौँ नि, त्यतिखेर अब त्यो अलि कडा हुँदो रहेछ क्यारे त्यो। अनि त्यतिखेर एउटा दुइटा फाटाफुट्टा मरिदिन्छन् त्यो औषधि खाएर त्यो कमजोर छ चल्ला भनेदेखि, नत्र भनेदेखि त्यो खाइसकेपछि तपाईँको आनन्द भयो कि मर्ने जति मरिहाल्छ, नमर्ने उँभो लाग्छन्। तपाईँ अहिले पछि यो सानो खोरमा चल्लाहरू हेर्नु कति एक्टिभ एक्टिभ छन् यसमा।
जुका सुका पर्ने सम्भावना हुन्छ हुँदैन?
त्यो त हुन्छ तपाईँको त त्यो जुगा औषधि त सबलाई। अब हाम्रो त्यो अन्डा पार्ने जातिलाई महिनै पछि खुवाउने गरेको छ हामीले। अब जस्तै मैले चाहिँ नि अब अरूले के गर्छन्, तपाईँको जुगा औषधि खुवाउनुभन्दा अगाडि 3 दिन रेगुलर अब लिभर टोनिक खुवाउँछु, अनि त्यहाँबाट जुगा औषधि खुवाउँछु, अनि फेरि त्यसपछि पछाडि 3 दिन रेगुलर 6 दिन खुवाउँछु हामी लिभर टोनिक चाहिँ नि।
रोगहरू लाग्न नदिन अथवा खोरमा जुन एउटा बायोसेक्युरिटी टाइपको त्यस्तो केही अप्नाउनु भएको छ यहाँ खोरमा?
छ ऊ तपाईँले देख्नुभयो होला नि, त्यहाँ चुना छर्केको छ पुरै।
ए
यो खोर वरिपरिदेखि लिएर खोरभित्र खोर बाहिर सबै चुना छर्किने गरेको छ यहाँ। तपाईँको आज छर्क्यो भनेदेखि अब जस्तै बर्खा टाइममा अब तपाईँको त एक दिन बिराएर छर्किने गरेको छ, अरू बेला भए त हप्ता दिनसम्मलाई पुग्थ्यो कि त्यो चुना। अहिले पानीले बगाइदिन्छ, यताउति हुन्छ, चुना हाल्ने गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ जताततै चुना छर्केको छ यहाँ।
जसो भरपर्दो छ त्यो चुना छर्दाखेरि हुन्छ है?
अब जस्तै बाहिरबाट अब जस्तै तपाईँ आउनुभयो, हामी कसैको खोरमा गएका छन्, त्यहाँ चुना छर्केका छन्, हाम्रै यति चप्पल जुत्तामा अब त्यो कीटाणु छ भनेदेखि त्यो त्यही चुनामा ऊ हुन्छ भन्ने हिसाबले पनि त्यो चुना छर्केर सेफ्टी गरेको, हामी आफ्नो खोर सेफ्टी गरेको।
हजुर। जस्तो रोग लागेको छ कुखुरालाई भनेदेखि चाहिँ त्यसलाई चाहिँ कस्तो खालको व्यवस्था गर्नुहुन्छ?
त्यसलाई छुट्टै खोर छ।
छुट्टै राखिदिने, क्वारेन्टाइन बनाएर राखिदिने?
त्यसलाई छुट्टै राखेर तपाईँको औषधि पेल्ने, त्यसलाई दिने दाना पनि पहिल्यै छुट्याएर राख्ने, छुट्टै राखेर अनि त्यसलाई कति चाहिन्छ त्यही अनुसारको मात्रा मिलाएर पानी दाना औषधि सबै त्यसलाई छुट्टै राख्ने। खोरै छुट्टै छ, सबै पार्ट पार्ट छ यहाँ खोर, चारवटा जति खोर छ सबै छुट्टा छुट्टै छ।
तपाईँ आफै स्वयं पाल्ने मान्छे पनि खोरमा छिर्दाखेरि के त्यस्तो लुगाहरू?
होइन छ हाम्रो, जस्तै खोर छिर्ने लुगा अर्कै छ, बाहिर फेर्ने लुगा अर्कै छ, खोरमा लाउँदाखेरि लाउने चप्पल अर्कै छ, बाहिर फेर घुम्दाखेरि लाउने चप्पल अर्कै छ।
आजसम्मको मूल्यमा चाहिँ अन्डाको क्यारेट अहिले कसरी दिइरहनु भएको छ अरे
अहिले त तपाईँको दाना भाउ बढ्या बढ्या गर्छ, अन्डा भाउ खालि सस्तै त भइरहन्छ नि।
है?
अहिले तपाईँको कति लगभग अस्ति एक टाका हामीले 650मा बेचेको थियो, अहिले तपाईँको 600ले बेचिरहेको छ।
यो दाना बढेको बढ्नुको कारण चाहिँ के होला त? कृषक त सधैँ मारमा पर्ने भयो यो कुराले त होइन? तपाईँले भन्नु नि अहिले अब दाना बढिरहन्छ, अब हाम्रो अन्डामा जहिले एउटै भइरहन्छ, मारमा सधैँ तपाईँहरू विक्रेताहरू दाना व्यवसायहरू त उनीहरूलाई त मतलब हुँदो रहेछ, उनीहरूलाई आफ्नो भाउ त आइहाल्दो रहेछ। यो दानाको भाउ बढिरहनुको कारण के होला त? किन बढ्छ दाना खालि?
यो त यस्तो नि हुनसक्छ, तपाईँ बर्खा मासको टाइम छ, न गाडी घोडा नआएर हो कि त्यो पनि हुनसक्छ।
जस्तो ल गाडीबाट आएन, बर्खा मासको टाइम चाहिँ एउटा कुरो बुझेँ मैले, जस्तो त्यो सर्टन पिरियडलाई बढ्छ कि बढेको चिज अब बढाइ बढाइ हुन्छ, घट्ने चान्स हुन्छ कि हुँदैन त?
यिनीहरूले घटाउनु त घटाउँदैन, यो बढ्ने चिज बढिरहन्छ, यिनीहरूले घटाउँदैन यो।
हो, अनि त्यो के अर्थ रह्यो त? बर्खा टाइममा मात्र यस्तो हुने भन्नेको अर्थै रहेन त।
अब जस्तै तपाईँको हामीले पहिलाकै कुरा गरौँ न, तपाईँको 2800 2850 दाना पर बोरा पर्थ्यो भनेदेखि त्यतिखेर हामीले 600मा बेच्यौँ। अहिले 3000 पर्छ दानाको पर बोरा, तब पनि 600 नै माग्छन्। पहिला मैले यति तिरेँ होइन, अहिले किन तिर्नु दिएँ त भन्छन्। अब दाना भाउ बढेर आएछ, यस्तो उनै उठ्दैन भन्यो भने त्यो किसानले बुझ्दिँदै बुझ्दिँदैन।
बुझ्दैन, बुझ्दैन, त्यो त बुझ्दै बुझ्दैन।
अनि अस्ति भर्खर त्यही उसले लिएको, अनि अहिले एक्कासी तिम्रो जतिखेर पनि दाना भाउ बढ्यो भने अन्डा भाउ बढाउनु कहाँ पाइन्छ भन्छ। अनि नगरेपछि अनि के बाध्यताले बेच्नै परिहाल्यो।
दानाबाट चाहिँ त्यस्तो सहुलियत हुने वातावरण छैन।
छैन छैन, यो त तपाईँको सरकारकै लापरवाही हो यो।
है। ल अब सरकारको कुरा गरिहाल्नुभयो होइन सर।
यो सरकार
अब हामी जस्तो वास्तविक कृषकलाई तपाईँ त 7-8 वर्ष पनि भइसक्यो यो क्षेत्रमा, अबको सरकार पनि परिवर्तन भएको छ, अब अलिकति आशा त राखौँ होइन। हजुरको विचारमा चाहिँ राज्य क्षेत्रबाट चाहिँ अब के के गरिदियो भने वास्तविक कृषकहरूलाई चाहिँ अलिकति राहत महसुस हुन्थ्यो र तपाईँलाई चाहिँ एउटा केही सहायताहरू गरिदिएदेखि चाहिँ तपाईँले आफ्नो अझै यो गरिरहेको व्यवसायलाई बढाउन पाउनुहुन्थ्यो, के के कुराहरू गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो?
होइन, तपाईँको यस्तो हो, राज्यले तपाईँको मेन दुःख गर्ने किसान हेरेर बुझेर तपाईँको सस्तो ब्याज दरमा पैसा अनुदान, अब कृषि अनुदान के अनुदान भन्छ नि, त्यो त अहिलेसम्म देखा पनि छैन, त्यो देख्न पनि नपरोस् होइन।
हजुर
यो सरकारले गर्ला भन्ने पनि 3 मनमा 1 मन पनि छैन। यति मात्रै जो दुःख पाएको छ, जो राम्रो किसान छ त्यसलाई बुझेर सस्तो ब्याज दरमा दियो भने हाम्रो फार्म त्यति ए सरकारले मलाई यति गर्यो है भन्ने बित्तिकै तपाईँको यहाँ 3टा फार्म छ भने 4वटा 5वटा त्यतिकै भइहाल्छ नि। हामीले पनि यही तपाईँको अन्डा बेच्ने, भाले कुखुरा पोथी यताउति बेचेर तिर्ने त हो नि तिनीहरूलाई, त्यही चल्लाहरू बेचेरै तिर्ने हो।
हो, जस्तो अहिले तपाईँले भनिहाल्नुभयो कुखुराको अन्डा उत्पादन गरेरै भ्याइँदैन, यहीँ सिद्धिन्छ, पुऱ्याउनु पनि गाह्रो भइरहेछ भन्ने कुरा निकाल। तपाईँलाई त कस्तो इच्छा होला नि त बढाउनलाई होइन?
बढाउनु त छ नि त।
अब सधैँ बढाउनलाई आफूसँग स्थायी पुँजी भइरहन्छ भन्ने पनि छैन। हो, यो अवस्थामा चाहिँ सरकारले चाहिँ तपाईँहरूलाई अलिकति तपाईँले अघि भन्नुभयो जिरो ब्याज दरमा ऋण उपलब्ध गराउने होइन, यस्तो भएदेखि तपाईँहरूलाई राहत महसुस हुन्थ्यो होला नि त है,
हजुर, धेरै राहत हुन्थ्यो नि तपाईँको,
तपाईँ बढाउनु हुन्थ्यो।
बढ्दैन थियो त। तपाईँको ऊ तल हेर्नु न, त्यत्रो बनाउनलाई रेडी बनाएर राखेको छ, त्यसको लागि लगानी चाहियो। लगानी नभएपछि त्यो जस्तो छोड्यो त्यस्तै छोडिरहन्छ नि। अब उता खोज्न गयो भने उता नि बढी नै हुन्छ, उता खोज्न गयो उता नि बढी नै हुन्छ। अनि सरकारले ल कुकुन दुःख पाएका छन्, ल यसरी चलाओ तिमीहरू यसरी चलाओ भनेदेखि त त्यो आफ्नो ऊ पैसा त्यहीँ भइहाल्थ्यो नि, त्यो कुरै बुझ्दैन। अनि जो धनी छ त्यसले मात्रै पाउने हो कि यो अनुदान भन्ने कुरो, अनि जिरो ब्याज दरमा के के ब्याज दरमा के के फर्मेलिटी यिनीहरूले मात्रै पुरा गर्ने हो नि सबै।
यो अहिले कति क्षेत्रफल छ तपाईँको?
यो तपाईँको 2.5 रुपियाँ छ,
2.5 रोपनी। यो वार्षिक कति तिर्नुहुन्छ?
1 लाख रुपियाँ
वार्षिक 1 लाख छ
वर्षको भन्नुभयो होइन?
वर्षको?
1 लाख, 1 लाख
2.5 रोपनीको 1 लाख भनेपछि त भनौँ न एक रोपनी चान्चुनको त तपाईँलाई 50,000 जस्तो पर्न आयो।
पर्यो।
किन तपाईँले यति महँगो तिरेर यो ठाउँमा बसिरहनु भएको छ?
अब जस्तै तपाईँको यो मेरो,
मार्केट अलिक सजिलो हुन्छ, नजिक हुन्छ भनेर?
अब जस्तै यो मेरो पारी घर थियो होइन, तपाईँको त्यहाँ अलिक जङ्गल थियो कि, तपाईँको आफ्नो घर छेउछाउमा जग्गा लिँदा त्यहाँ जग्गा त सस्तै पाएको हो।
हजुर।
मैले तपाईँको 3 रोपनी जग्गा 45,000 पनि भेटाएको थिएँ। अब तपाईँको आफूसँग जुन सामान थियो तपाईँको व्यापारी त्यहाँ नगइदिने कि, अनि त्यो सामान लिएर वारिपट्टि आइदिनु पऱ्यो कि, त्यो देखेर ठाउँ देखेर कि। अनि बरु यो ठाउँ छोडेर बरु आफ्नो जग्गा चाहिँ नि यसो अन्ततिर सिफ्ट गरेर बरु बाटो एरियामा जान पाइयो भनेदेखि त सामान बिक्थ्यो नि भन्ने हिसाबमा चाहिँ म त्यो पारिपट्टि छोडेर वारिपट्टि आयो। अब यहाँ भनेको तपाईँको भाले भन्नुहुन्छ, ल तपाईँ एउटालाई बोलाउँ ल, ए भाले लैजानु पऱ्यो है भन्यो, त्यो आउँछ भाले टिप्छ ओर्छ लिएर जान्छ। यहाँ टेन्सनै छैन कि भालेको पोथीको यो अन्डाको केही पनि टेन्सन छैन।
तर पनि भाडामा अलिकति महँगो भएपछि त तपाईँलाई त बिचरा गाह्रै भयो नि, त्यो त 50,000 भनेको त जोक होइन नि।
होइन तपाईँको 50,000 होइन, 1 लाख रुपियाँ हो।
अब होइन, आदिको भने मैले एक रोपनीको कुरा आयो।
एक रोपनीको हो तपाईँको यो 2.5 रोपनी चाहनुहुन्छ 1 लाख रुपियाँ वर्षको चाहिँ मैले तिरिरहेको छु अहिलेसम्म।
नत्र कतिपय ठाउँमा मैले सुनेको जस्तो जर्सिङ बोबातिर 14-15 हजारमा नि मजाले 10,000 नि भेटिन्छ अरे भन्ने कुरा नि सुन्छु रोपनी।
होइन त्यता त आउँछ, त्यो ठाउँ हेरेर हुन्छ। अब जस्तै तपाईँ यही हनुमान चोकमै जानु न, त्यहाँ पनि पर्छ नि तपाईँको 80-90 हजार त रोपनीको त्यहीँ छ नि। त्यो तपाईँको ठाउँ हेरेर हो नि त। अब तपाईँको त्यहाँको सामान आफूसँग यदि उत्पादन छ भने 2 मिनट अगाडि गएर त्यही रोडमा बेचेर बस्न पनि पाइयो। अब यहाँ भने तपाईँको दाना यहीँ आइहाल्छ, सबै यहीँ आइहाल्छ, यहाँबाट बोक्नु उ छैन नि। पारी घर हुँदाखेरि तपाईँको त आफूले नाम्लो लाएर बोकेर लानु पर्थ्यो त्यो सामान, त्यस्तो ठाउँ थियो। त्यो ठाउँ हेरेर पनि हो। अब तपाईँको यो अरूलाई नभनौँ यो होइन, यो आफ्नै ऊ हो, मैले यति नै तिर्छु भनेर भने, भन्न त भन्नेले त कति भनेको थियो वर्षको बाल, तर म यत्रो तिर्न सक्दिनँ, म यति चाहिँ तिर्न सक्छु है भन्ने हिसाबमा गएको हो।
ठिकै छ, अब तपाईँलाई सजिलै छ, अब राम्रै भइरहेछ भनेदेखि त अब अरू त कुरा के भयो र होइन। तैपनि हामी कृषक भनेको चाहिँ अब मिहिनेत गरिसकेपछि, काम गरिसकेपछि दुई चार पैसा बचोस् भन्ने हिसाबले नै गर्ने हो नि त। त्यो भएको भएर पनि मैले उतातिर पनि फार्महरू चलाइरहेको देख्छु कि म श्याम चौहान सरलाई चिन्नुहुन्छ तपाईँले?
श्याम चौहान भन्ने अहिले हाम्रो बालकोटमा गर्नुहुन्थ्यो पहिला, अहिले त्यता आएर सर्नु भएको छ। उहाँले पनि ठुलो फार्म खोल्नु भएको छ, विभिन्न फार्म उहाँको मल्टी छ सबैको, कुकुर पाल्नु भएको छ, यो सुँगुर पाल्नु भएको छ, तर त्यहाँ चाहिँ 14,000 तिर्नुहुन्छ महिनामा, सस्तो छ ठाउँ।
महिनाको 14 कि वर्षको?
रोपनीको 14 के वर्षको रोपनीको।
ए वर्षको होइन, त्यो ठाउँ हेरेर हुन्छ तपाईँको।
तर उहाँलाई भइरहेछ, उहाँ त्यहाँ पनि ढुवानी त खर्च पक्कै पनि लाग्छ, तर पनि त्यहाँ पनि गाडी पुगिरहेछ क्या, गाडी पुग्ने ठाउँ छ होइन, तर मजाले फार्म चलाइरहनु भएको छ
अनि त्यहाँ र यहाँमा अलिकति के फरक देख्नुभयो भने अब तपाईँको त्यहाँ उहाँले सामान छ उहाँसँग भने उहाँ अलिक बजार एरियासम्म ल्याउनु पर्छ होइन। अब जस्तो हाम्रो बजार एरिया लानु परेन नि त, ए मसँग सामान छ भन्यो भने त्यो व्यापारी यहीँ आइपुग्छ कि।
होइन। अस्ति जस्तो मैले बुझेँ, तपाईँको कुरा नि बुझेँ, त्यहाँ पनि जस्तो थिएन, जस्तो सुँगुर फार्ममा सुँगुरको बच्चाहरू बेच्नलाई गाडी 3 गएको थियो कि लिनलाई, फार्ममै गाडी गएको थियो, गाडी जाने बाटो भएपछि त पुगिहाल्छ नि सर।
ए
तपाईँको जस्तो तपाईँले यत्रो पैसा तिरेर यहाँ तिर्नुहुन्छ भने त त्यो पैसाले बरु 2-4 हजार ढुवानी खर्च तिर्ने नि, अलिकति पैसा त जोगाउनु पाइएन।
पुग्छ
मैले खालि हामी त कृषक जोगाउँ र बाँचौँ भन्ने अर्थमा मात्र कुरा है, तपाईँलाई यहाँ भड्काएको बिगार्न खोजेको केही पनि होइन, त्यस्तो केही पनि होइन।
हजुर, होइन होइन।
त्यहाँ पैसा 2-4 पैसा अलिकति बच्छ भने राम्रो होस् भन्ने अर्थले मात्र भन्नु खोजेको हो। त्यहाँ चाहिँ त्यसरी गरिरहनु भएको छ क्या, गाडी पुग्दो रहेछ मजाले, 14,000 अहिले पुऱ्याएर अस्तिसम्म 10,000 थियो अरे रोपनीको, भनेपछि उहाँले थुप्रो लिनुभएको छ क्या जग्गा चाहिँ, सबै पालनहरू गर्नुभएको छ, उहाँलाई राम्रो छ क्या।
ए
अनि तपाईँलाई पनि त्यही भएर मैले किन यत्रो महँगोतिर यहाँ बस्नुभयो भन्नु खोजे मात्र हो।
होइन, यहाँ त एक त यो यहाँ भनिहालेँ मैले 22-25 वर्ष भइसक्यो बसेको।
भइसक्यो, तपाईँलाई मनले नि यहाँ खाइसक्यो,
यहाँ सबैजना अब छिमेकी नै आफन्त जस्तो भइसक्यो कि, अनि त्यो भएको भएर त यो ठाउँ नछोडौँ भन्ने चाहिँ मेरो धारणा छन त।
भइसक्यो भन्ने।
भनिहालेँ नि अब मेरो जग्गा त्यहीँ छ, म त्यहीँ गइहाल्थेँ नि भने जस्तै हो कि। अब तपाईँको जग्गा त्यहाँ भएपछि किन बेकार त्यहीँ चाहिँ उ गर्नु पऱ्यो, बरु म वारिपट्टि आउँछु नि। अब त्यहाँ बस्नु र यहाँ बस्नु एउटै त हो।
हजुर
अब त्यहाँ अब आफ्नो साधन जाँदैन, यहाँ साधन आउँछ।
हुन्छ, ठिक छ। अनि जस्तो नयाँ युवाहरूलाई, नयाँ व्यवसायहरूले कसैले गर्न चाहनुभयो, नयाँ व्यक्तिले गर्न चाहनुभयो भने यो सोनाली कुखुरा पालेर आफ्नो जीविकोपार्जन मजाले गर्न सकिन्छ सर ढुक्कैसँग?
पाइन्छ। तपाईँको 500 चल्ला हाल्नुभयो भने तपाईँको 3जना फ्यामिली मजाले पालेर तपाईँको अलिअलि ब्याङ्क ब्यालेन्स पनि बच्छ।
हो है, राम्रो छ।
तपाईँको 500 चल्ला हाल्न सक्नुभयो भनेदेखि तपाईँको अब मेन त आफूसँग पुँजी हुनु पऱ्यो। अनि त्यो यदि 500 तपाईँसँग कुखुरा छ भने तपाईँको अर्को वर्ष त्यसले 700 हुन्छ, 700बाट 900, 900बाट 1000 हुने त हो नि। पहिला नि मसँग कति थियो, त्यो 150-200 त थियो नि। अब अहिले लगभग मोटामोटी भन्नुहुन्छ नि अहिले 2700 चान्चुन छ यो। अब अहिले अब कोही पनि छैन, अब बुढाबुढी छौँ, यसैको स्याहार गर्ने। अब हामी दुईजना खाएर आफन्त नरनाताहरूले यही त हो नि, बेला खाना परिहाल्यो मिठो मसिनो सबै त्यही यसैमा हो। अब म जाँदिनँ, बुढी काममा जाने होइन।
हुन्छ र अरू कुनै किसानहरू केही कुरा जान्न मन लाग्यो उहाँहरूलाई, अथवा अन्डै लिन मन लाग्यो, कुखुरा लिन मन लाग्यो, तपाईँको फर्मसम्म आउन चाहनुभयो, तपाईँसँग सम्पर्क राख्न चाहनुभयो भने चाहिँ कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ।
हस्, म त नम्बर मेरो चाहिँ नि 9861675552 हो। नाम गोपाल खड्का हो। म यही पौडेल गाउँमा हो। तपाईँको जोरपाटीबाट यहाँसम्म लगभग त्यही 10-15 मिनटको हेराफेरीमा होला।
हुन्छ सर, यहाँले यो सोनाली कुखुराको बारेमा एउटा महत्त्वपूर्ण जानकारी हाम्रो आधुनिक नेपाल युट्युब च्यानल राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।